नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। उद्योगी विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ। बाँसबारी छाला जुत्ता उद्योगको जग्गा हडपेको आरोप। बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। शिक्षा पद्धतिलाई परिष्करण गर्नुपर्नेमा जोड।
बौद्धिक पलायनको गम्भीर परिस्थिति रोक्न
सरकारद्वारा वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा विक्रम राईलाई नियुक्त। सबै अन्तर्राष्ट्रिय विमानस्थल पीपीपी मोडलमा सञ्चालन गर्न समिति गठन।
प्रताप निवासी श्री उमा शङ्कर प्रसादलाई नियुक्त गर्ने।
नेपाली चिकित्सककै नेतृत्वमा पहिलो पटक शिक्षण अस्पताल महाराजगञ्जमा बिरामीको कलेजो प्रत्यारोपण, आत्मनिर्भरतातर्फ पहिलो पाइला। र भारतको झारखण्ड राज्यका मुख्यमन्त्री हेमन्त सोरेन पक्राउ, जमिन खरिद बिक्रीमा भ्रष्टाचार गरेको अभियोग।
झारखंड के सीएम हेमंत सोरेन के समुदाय चाहते हैं इस वीडियो का नाम जनता। But Soren decided.
अब खबरको सिलसिला प्रारम्भ गरौं उद्योगी चौधरी पक्राउ सम्बन्धी प्रसंगबाट। उद्योगपति एवं कंग्रेस सांसद विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई आज लैनचौर स्थित निवासबाट नियन्त्रणमा लिएको हो। बाँसबारी छाला जुत्ता उद्योगको जग्गा हडपेको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। चौधरीलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सीआईबीले प्रहरी वरिष्ठ परीक्षक दिनेश आचार्यको नेतृत्वमा बाँसबारी छाला जुत्ता उद्योगको जग्गाका बारेमा अनुसन्धान गरिरहेको छ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा चौधरी घरानाले हडपेको प्रहरी अनुसन्धानमा खुलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वव्यापीकरणको सबैभन्दा ठूलो प्रभाव शिक्षा क्षेत्रमा परिरहेको बताएका छन्। आज राजर्षि जनक विश्वविद्यालयको सातौं सभालाई सम्बोधन गर्दै उनले विश्वविद्यालयहरूको नीति, पाठ्यक्रम, शिक्षा विधि, कार्यशैलीमा गुणात्मक सुधार गर्नुपर्ने अवस्था आएको बताएका हुन्। प्रधानमन्त्री दाहालले बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्ने बताए।
विश्वविद्यालयका उपकुलपति लगायतका पदाधिकारीज्यूहरू, प्राध्यापक एवं कर्मचारी साथीहरूको भूमिका समेत जिम्मेवारपूर्ण रहेको मैले महसुस गरेको छु। विद्यार्थीहरूको बौद्धिक पोषणका निम्ति तपाईहरूको साधना, क्षमताको पूर्ण परिचालन एवं रचनात्मक तत्परताबाट बौद्धिक पलायनको गम्भीर परिस्थिति रोक्न महत्त्वपूर्ण योगदान पुग्ने समेत मैले आशा लिएको छु।
प्रधानमन्त्री दाहालले विद्यार्थीको बौद्धिक पोषणका निम्ति साधना, क्षमताको पूर्ण परिचालन एवं रचनात्मक तत्परताबाट पलायन रोक्न सकिने समेत उल्लेख गरे। उनले शिक्षा पद्धतिलाई समयानुकूल परिष्करण गर्दै लैजानुपर्नेमा जोड दिए। राष्ट्रको नेतृत्व गर्न योग्य जनशक्तिको उत्पादन आजको मुख्य कार्यभार भएको उल्लेख गर्दै उनले शिक्षामा गुणात्मक सुधार ल्याउनुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। उनले विश्वविद्यालयका अन्य प्राज्ञिक कार्यक्रमहरू व्यवस्थित तुल्याउन सरकारको तर्फबाट गर्नुपर्ने नीतिगत र व्यवस्थापकीय सहयोगमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले राजदरबार हत्याकाण्डबारे प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समय दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। आज जनकपुर समाजवादी पत्रकार संघ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले राजदरबार हत्याकाण्डबारे अनुसन्धान गर्ने कुरा प्रधानमन्त्रीले विचार नपुर्याई बोलेको प्रतिक्रिया दिएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गम्भीर कुराहरूमा बोल्दा गठबन्धनमा सहभागी दलहरू र आफूलाई सोधेको भए उचित हुने बताए। तत्कालीन हत्याकाण्डका समयमा आफूलाई गिरिजाप्रसाद कोइरालाले समेत के गर्ने भनेर सोध्ने गरेको भन्दै अध्यक्ष नेपालले सरसल्लाह बिनै प्रधानमन्त्री दाहालले छानबिन गर्ने कुरा गरेको भन्दै आपत्ति जनाए। दरबार हत्याकाण्डको केही समयपछि नेकपा एमालेका वर्तमान अध्यक्ष गृहमन्त्री बनेको र पछि प्रधानमन्त्री पनि बनिसकेकाले केही बढी जानकारी भएको हुन सक्ने भन्दै उनीसँग बुझ्ने बताए। अध्यक्ष नेपालले नेकपा एमाले प्रति लक्षित गर्दै कतिपयलाई गठबन्धन नपचेर बान्ता हुने गरेको भन्दै गठबन्धन 5 वर्षसम्म चल्ने दावी गरे। सरकारले नेपाल वायुसेवा निगमको रिक्त उपाध्यक्ष पदमा बोर्ड सदस्य विक्रम राईलाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले पर्यटन मन्त्रालयको प्रस्तावमा राईलाई उपाध्यक्ष बनाउने निर्णय गरेको हो। त्यस्तै बैठकले राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा उमाशंकर प्रसादलाई नियुक्त गर्ने निर्णय गरेको छ।
पहिलो निर्णय प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको तर्फबाट राष्ट्रिय योजना आयोगको एउटा रिक्त सदस्य थियो, पद थियो। त्यो रिक्त सदस्य पदमा रौतहट निवासी श्री उमाशंकर प्रसादलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ।
योजना आयोगमा यसअघि एक उपाध्यक्ष र 6 जना सदस्य रहने व्यवस्था थियो, तर सरकारले हालै सदस्य थप गरी 7 पुर्याउने निर्णय गरेको थियो। मन्त्री परिषदले उद्योग मन्त्रीको अध्यक्षतामा निजी क्षेत्रको समेत प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति पनि गठन गरेको छ। यस्तै बैठकले नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्यमा लेखनाथ लामा र डाक्टर सहारा श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको छ। सरकारले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै सरकारले काठमाडौँ, पोखरा, भैरवा र प्रस्ताव गरिएका अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी PPP मोडेलमा सञ्चालन गर्न अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। विमानस्थलबारे अध्ययनका लागि पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा लगानी विज्ञ घनश्याम ओझा, पर्यटन मन्त्रालयको हवाई महाशाखा प्रमुख बुद्धि सागर लामिछाने, लगानी बोर्डका सहसचिव र सदस्य सचिव रहने गरी नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ रहेको 5 सदस्यीय समिति गठन गरिएको हो। त्यसैगरी नेपाल वायुसेवा निगम व्यवस्थापन करारमा दिन राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा व्यवस्थापन विज्ञ टीकाराम भट्टराई, पर्यटन विभाग महानिर्देशक, अर्थ मन्त्रालयका प्रतिनिधि र वायु सेवा निगम अर्थ विभाग प्रमुख सदस्य रहने गरी 5 सदस्यीय समिति पनि गठन भएको छ। त्रिभुवन विमानस्थलबाट भिजिट भिसाका नाममा हुने मानव तस्करीमा संलग्न विरुद्ध आज मुद्दा दर्ता हुने भएको छ। प्रहरी प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 7 अध्यागमन अधिकृत सहित 22 जना विरुद्ध लिखत कृत्य र संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्न लागेको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले भिजिट भिसा प्रकरणको अभियोजन गर्ने अन्तिम तयारी भएको जनाएको हो। बुधबार सो मुद्दाको अनुसन्धान भएको 60 दिन पुगेको भए पनि उच्च अदालत पाटन मातहतका अदालतहरूमा शोक बिदा दिएका कारण आज मुद्दा दर्ता गर्न लागि हो। जिल्ला प्रहरी परिसर काठमाडौँले भिजिट भिजा प्रकरणमा संलग्न रहेका मध्ये 22 जनालाई प्रतिवादी बनाई मुद्दा चलाउन राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको छ। प्रतिवेदनमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कार्यरत अध्यागमन अधिकृतहरूलाई प्रतिवादी बनाएर मुद्दा दायर गर्न लागेको हो। त्यसबाहेक भिजिट भिजामा सेटिङ गर्ने, नक्कली कागजात तयार पार्ने र आफ्नो नक्कली कागजात तयार पारी विदेश जान खोज्ने मानिसहरू समेतलाई प्रतिवादी बनाएर मुद्दा दायर गर्न लागि हो। प्रहरीको अनुसन्धानमा विभिन्न व्यक्तिहरूले संगठित समूह बनाई भिजिट भिजाका नाममा रकम लिएर मानव तस्करी गर्ने गरेको खुलेको छ। सामान्यतः दैनिक 20 जना र कहिलेकाहीँ 100 देखि 150 जनासम्मलाई सेटिङमा पठाउने गरेको देखिएको छ। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभामा रिक्त रहेका पदको उपनिर्वाचनको मिति घोषणाका लागि निर्वाचन आयोगले सरकारसँग परामर्श गर्ने तयारी गरेको छ। आयोगले आगामी वैशाखमा उपनिर्वाचन गर्ने गरी सरकारसँग निर्वाचनको मिति घोषणाबारे परामर्श गर्न लागेको हो। आगामी साता उपनिर्वाचनको मितिबारे नेपाल सरकारसँग परामर्श गर्ने आयोगको तयारी छ। आयोगका अनुसार प्रतिनिधि सभा, प्रदेश सभा, जिल्ला समन्वय समिति र स्थानीय तह गरी कुल 25 पद रिक्त छन्, जसमध्ये 2 पद जिल्ला समन्वय समितिका प्रमुखको छ। आयोगका अनुसार 17 वडा अध्यक्ष पद रिक्त छन्। नगर उपप्रमुख 1, गाउँपालिकाका अध्यक्ष 1 र उपाध्यक्षको 2 पद रिक्त छ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको 1-1 पद रिक्त छन्। कोशी प्रदेशको इलाम 2 प्रतिनिधि सभा निर्वाचन र सुदूरपश्चिमको बझाङ 1 को 1मा प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र रिक्त छन्। 23 प्रतिनिधिको निधन भई पद रिक्त भएका छन्। 2 जना वडाध्यक्ष जिल्ला समन्वय समितिको प्रमुखमा निर्वाचित भएपछि रिक्त भएका छन्। नेपालमै पहिलो पटक नेपाली चिकित्सककै नेतृत्वमा कलेजो प्रत्यारोपण गरिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा नेपाली चिकित्सक सहितको टिमले पहिलो पटक कलेजो प्रत्यारोपण गरेका हुन्। त्रिवी शिक्षण अस्पतालका कलेजो प्रत्यारोपण सर्जन डाक्टर रमेश सिंह भण्डारीको नेतृत्वमा रहेको टोलीले विदेशी चिकित्सकहरूको सहयोग बिना पहिलो पटक प्रत्यारोपण गरेका हुन्। यसअघिका प्रत्यारोपणमा विदेशबाट आएका चिकित्सकहरूले सघाउँदै आइरहेका थिए। डाक्टर भण्डारीका अनुसार नेपाली चिकित्सकहरूको टिमले 27 पुसमा नुवाकोटका 41 वर्षीय पुरुषको कलेजो प्रत्यारोपण गरेको हो। ती पुरुषलाई उनकी 40 वर्षीय श्रीमतीले कलेजो दिएकी हुन्। कलेजो प्रत्यारोपण गरिएका पुरुषको स्वास्थ्य राम्रो रहेको डाक्टर भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार ती पुरुषलाई आज डिस्चार्ज गरिनेछ। कलेजो दान गरेकी महिलाको भने 10 दिन अगाडि नै डिस्चार्ज भइसकेको छ। चिकित्सक भण्डारीले कलेजो प्रत्यारोपणमा आत्मनिर्भरतातर्फको पहिलो पाइलाका रूपमा प्रत्यारोपणका रूपमा लिएको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। अस्पतालमा कलेजो प्रत्यारोपण सेवा सुरु गर्नका लागि तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले गरेको सहयोगको पनि उनले प्रशंसा गरेका छन्। त्रिवी शिक्षण अस्पतालमा यसअघि 17 जेठ 2076मा पहिलो पटक कलेजो प्रत्यारोपण गरेको थियो। हालसम्म 10 जना व्यक्तिमा सफल कलेजो प्रत्यारोपण भइसकेको छ। कर्णाली प्रदेशमा यो वर्षको पहिलो हिमपात सुरु भएको छ। बुधबार साँझ 81 बादल लागेर गैरातीदेखि हिउँ पर्न थालेको हो। जुम्लामा हिमपात भएपछि चिसो अत्याधिक बढेको छ। हिउँ पर्दा किसानहरू खुसी छन्। स्याउ बगैँचादेखि हिउँदे बाली सप्रने भएपछि किसान खुसी भएका छन्। उच्च क्षेत्रमा आधा फिट र तल्लो भागमा 5 इन्चसम्म हिउँ परेको स्थानीयले बताएका छन्। हिमपातसँगै हवाई सेवा भने बन्द भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको जनाएको छ। आज दिउँसो पनि कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानका साथै बाँकी पहाडी भूभागका केही स्थानमा फाटोफुटोदेखि हल्का वर्षाको सम्भावना औल्याइएको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानहरूका साथै बाँकी पहाडी भूभागका केही स्थानमा फाटोफुटोदेखि हल्का वर्षाको सम्भावना रहेको छ। कैलालीको चुरे क्षेत्रमा नदीजन्य पदार्थको अवैध उत्खनन भइरहेको छ, त्यो पनि सरकारी निकायबाटै। चुरे गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने खोला र नदीमा बल मिचाई गरेर गौरीगंगा नगरपालिकाले ठेक्का लगाएको छ। ठेकेदार कम्पनीले मापदण्ड विपरीत चुरेको दोहन गरिरहेको छ भने नगरपालिकाले ठेकेदारको संरक्षण गरिरहेको छ।
कैलालीको चुरे गाउँपालिकाको नक्सामा रहेका नदीहरूमा गौरीगंगा नगरपालिकाले ठेक्का आह्वान गरेर नदीजन्य पदार्थ उत्खननका लागि अनुमति दिएको छ। गाउँपालिकाले आफ्नो नक्सामा रहेको भनिएका काली खोला, बालुवा खोला, बाटे गडा खोला, शिवगंगा खोला, टाँक गडा खोला, राजीमु बुढा खोला, सिलखाली खोलामा गौरीगंगाले पनि भोग चलनको दावी गर्दै बल मिच्याइका साथ ठेक्का लगाएको हो। ठेकेदारले नदीहरूबाट ढुङ्गा, गिट्टी, बालुवा मात्रै संकलन गरिरहेका छैनन्, चुरे क्षेत्र नै उत्खनन गरिरहेका छन्।
अब राति राति जेसिबी आउने अनि यहाँ खाल्टो खन्ने, ढुङ्गा निकाल्ने, लग्ने, यो भनेको एकदम नराम्रो काम हो। यो हाम्रो चुरे क्षेत्रभित्रको, यो हाम्रो चुरे मात्रै एउटा नाम मात्रै भएको छ। यहाँ उत्खनन अरूले गौरीगङ्गाले लुटिरहेको छ।
चुरे पहाडको फेदीमुनिका नदीहरूमा ठेकेदारले 5 फिट भन्दा गहिरा खाडल खनेका छन्। जमिन मुनिबाट पानी आउने गरी ढुङ्गा निकालिरहेका छन्। नदीमा जेबिसी एक्साभेटर समेत खुलेआम प्रयोग भइरहेको छ।
छँदै छैन, मापदण्ड पुरै छँदै छैन। यहाँ 30-35 मिटर गहिला खाल्टा खनेको छ, खाल्टा खन्दा खन्दा पानी आएको छ। भोलि यो चुरे रहेन, यो तराईको भुवार हुने हो। एकातिर राष्ट्रपति चुरे संरक्षण भन्छौँ हामी।
ठेकेदारहरूले चुरेका नदीलाई जोतेर मैदान बनाइसकेका छन्। तटबन्ध गर्नुपर्ने नदी किनारलाई समेत खनिरहेका छन्, जसले गर्दा चुरेको विनाश मात्रै भइरहेको छैन, त्यस क्षेत्रका बस्ती पनि डुबान र कटानको चपेटामा छ। यति हुँदासम्म पनि सरकारवाला निकाय भने मौन छ। चुरे गाउँपालिकाका अध्यक्ष क्षतिपूर्तिका लागि अदालत जाने तयारीमा छन्। गौरीगंगा नगरपालिकाले 3 खोलाको ठेक्का र 2 खोला लिकमा मटकौना खोला र चौमाला खोलामा आफ्नै कर्मचारी खटाएर राजस्व संकलन गरिरहेको छ। ठेक्कामा दिएको नदीहरूमा अवैध उत्खननको सीमा नाघेपछि स्थानीय आक्रोशित भएका छन्। स्थानीयको दबावपछि नगरपालिका अनुगमन गर्न बाध्य भएको छ।
जुन यहाँले शिवगङ्गा नदीमा मापदण्ड विपरीत गएर उत्खनन भएको छ भन्ने कुरोहरू ल्याउनु भयो। तुरन्त सूचना पाउँदा बित्तिकै हाम्रो टिम नै गएर अनुगमन गरेर उहाँहरूको त्यो साधनलाई पनि हामीले आफ्नो नियन्त्रणमा लिएर पनि हामीले उहाँहरूलाई जरिवाना गरेर साधनहरू छुट दिएको अवस्था चाहिँ हो। र अब उपरान्त जुन आइए रिपोर्टको आधारमा मापदण्डभित्र रहेर काम गर्नुहोला, अन्यथा गरेमा फेरि तपाईँहरू कारवाहीको भागीदार हुनुपर्छ भनेर हामीले उहाँहरूलाई निर्देशन गरिसकेको अवस्था छ।
शिवगंगा नदी क्षेत्र 48,80,000 रकममा विश्वास कन्स्ट्रक्सन, गौरीगंगा नदी 44,55,000मा मोहन न्याल निर्माण सेवा र कान्द्रा नदी श्रीस्थान निर्माण सेवाले 36,10,000मा ढुङ्गा गिट्टी बालुवा सङ्कलन र उत्खननका लागि ठेक्का पाएका हुन्। ठेकेदार कम्पनीले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको धज्जी उडाउँदै मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन गरिरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई बुङमतीबाट पाटन लगिएको छ। मच्छिन्द्रनाथलाई 6 महिना पाटन र 6 महिना बुङमती राखिने चलन अनुसार बुधबार दिउँसो तवाहाल लगिएको हो। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथ जात्राका रूपमा रहेको मच्छिन्द्रनाथको रथारोहण वैशाख शुक्ल प्रतिपदाका दिन गरिन्छ। रातो मच्छिन्द्रनाथको जात्रा विभिन्न किंवदन्तीमा आधारित छ। वैशाख शुक्ल प्रतिपदाको दिन रथ तानेर सुरु हुने जात्रा असार चौथीमा राष्ट्र प्रमुखबाट भोटो देखाएर विधिवत रूपमा समापन हुने गर्छ। भोटो देखाउने परम्परामा पनि विभिन्न किंवदन्ती जोडिएका छन्। त्यसैले यसलाई भोटो जात्रा पनि भन्ने गरिन्छ। यो जात्रा लिच्छवी कालदेखि निरन्तर चल्दै आएको छ। पछिल्लो समय मृगौलाका बिरामी अत्याधिक बढेको पाइएको छ। समुदायमा गएर स्वास्थ्य जाँचलाई तीव्रता दिने क्रममा मृगौलाका बिरामी बढेको चिकित्सकको भनाइ छ। यो रोग भएको पत्तै नपाउने र समस्या आएपछि मात्र थाहा हुने भएकोले शुद्ध खानपान र व्यायामलाई बढी जोड दिनुपर्ने विशेषज्ञ चिकित्सकको सुझाव छ।
मेडिसिनका विज्ञ चिकित्सक समेत रहेका प्राध्यापक डाक्टर सञ्जीव शर्माले दीर्घ रोगीहरूको उपचार समुदायमा गर्दा रोग पहिचानमा सफलता मिलेको बताउँछन्। पछिल्लो समय स्थानीय सरकारसँग समन्वयन गरेर सामुदायिक लक्षित उपचार प्रभावकारी बनेको छ। उनले मृगौला सम्बन्धी समस्या हुने बिरामी बढ्दै गएको बताए। दीर्घरोग भएकाले समयमै उपचार वा आफैले स्वास्थ्यमा सावधान नहुँदा बिरामी अपाङ्ग हुने, मृत्युवरणसम्म हुन सक्ने भएकाले सावधान हुन शिविरमा आएकाहरूलाई उनले सल्लाह दिएका छन्।
मृगौला रोग छ कसैलाई भन्ने पत्तै हुँदैन जबसम्म मृगौला बिग्रिँदैन। त्यही भएर 100 जनामा 99 जना जतिलाई त हामीले नै पत्तो लाउने हुन्छ, किन लक्षण हुँदैन। त्यस्तै सुगरको 100 जनामा 40 जनालाई नयाँ मानिसहरू भेटिन्छन् यसरी समुदायमा आएर जाँच्दाखेरि।
स्थानीयमा देखिएको रोग सम्बन्धी समस्या समाधान गर्न र वडावासीले सहज रूपमा उपचार पाउने भएकाले पनि शिविर प्रभावकारी बन्दै गएको धरान 16का वडाध्यक्षको भनाइ छ।
वार्ड नम्बर 16मा भएका कोही पनि नागरिक आम पब्लिकले स्वास्थ्य सम्बन्धी चासो होस्, वार्डवासीको स्वास्थ्यको अवस्था कस्तो छ भन्नको लागि पनि र वार्डवासीहरूको स्वास्थ्य राम्रो होस् भन्ने उद्देश्यका साथ हामीले यो एक महिने कार्यक्रम गरेका छौँ।
यस वडाबाट मात्रै अहिले हजारौंजनाले सेवा पाएका छन्। यसमा पनि सबैभन्दा ज्येष्ठ नागरिक लाभान्वित भएका छन्।
केएसडीसीले योभन्दा अगाडि झापा, मोरङ, सुनसरी, उदयपुर लगायतका क्षेत्रमा समेत पुगेर स्वास्थ्य शिविर राखेर लाखौं दीर्घरोगीहरूको उपचार गरिसकेको छ। धरान 16 पछि अन्य ओडामा समेत क्रमिक रूपमा स्वास्थ्य जाँच गर्दै जाने भएको छ। विनय प्रधान, धरान।
राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले चोरीका सवारी साधन नियन्त्रणमा लिएर सवारी धनीलाई हस्तान्तरण गर्न सुरु गरेको छ। सवारी साधन चोरी हुने क्रम बढिरहेको समयमा कार्यालयले पहिचान खुलेको सवारी धनीलाई हस्तान्तरण गर्न थालेको हो। पछिल्लो पटक कार्यालयले 10वटा मोटरसाइकल र 5वटा चार पाङ्ग्रे सवारी साधन सवारी धनीलाई हस्तान्तरण गरेको छ।
त्यसलाई नै हामीले हस्तान्तरण गरेको चाहिँ 5वटा बाइक छ। अनि त्यसमध्ये अरू 10वटा चाहिँ मा 5वटा चाहिँ चोरीको छ, त्यो हामीले भन्सार बुझाउनु पर्ने छ, तिनीहरू पनि प्रक्रियामै छ।
दर्ता नगरी सञ्चालन गरिएका सवारी साधन भने राजस्व कार्यालयलाई बुझाइने प्रहरीले जनाएको छ। सवारी चोरीका घटनाहरू बढिरहेको समयमा सुनसरी, मोरङ र झापा जिल्लामा एक एक जना र कोशी प्रदेशभरि 2 जना गरी सवारी खोज तलासका लागि 5 जना परिचालन गरिएको छ। सो चोरी तथा दर्ता नगरेर चलाइएका सवारीहरू विशेष सुराकीका आधारमा पक्राउ गरी अनुसन्धान गर्ने गरेको छ। काभ्रेको बनेपा नगरपालिकाले आमा बुवा विहीन बालबालिकाको संरक्षण कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षा भत्ता वितरण थालेको छ। नगरपालिकाभित्र रहेका विभिन्न कारणले आमा बुवा गुमाएका 18 वर्षभन्दा मुनिका बालबालिकालाई भत्ता वितरण गर्न थालिएको हो। बागमती प्रदेशबाट प्राप्त 2000मा नगरपालिकाको तर्फबाट 1000 थप गरी आमा बुवा विहीन 20 बालबालिकालाई नगरले भत्ता वितरण गरेको हो। भत्ता वितरण गर्दै नगर प्रमुख शान्तिरत्न शाक्य र उपप्रमुख विमला सापकोटाले बालबालिकालाई प्राप्त रकम शिक्षा र स्वास्थ्यमा लगानी गर्दै अध्ययनमा ध्यान दिन आग्रह गरे। 20 जना बालबालिकालाई 6 महिनाको जनही 18,000का दरले रकम वितरण गरिएको नगरपालिकाले जनाएको छ। 8 वर्षको लामो प्रयासपछि धार्मिक र पर्यटकीय केन्द्र बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा नेपालको इतिहासमै अहिलेसम्मकै सबैभन्दा ठूलो 5555 केजीको मुक्तिनाथ महाघण्टा स्थापना गरिने भएको छ। चरेस धातुबाट निर्माण गरिएको घण्टा फागुन 9 गतेदेखि 23 गतेसम्म हुने अनन्त श्री ब्रह्माण्डीय महायज्ञको अवसरमा स्थापना गरिने भएको हो।
बागलुङ नगरपालिका 6 सर्वसिद्धिधाम पञ्चकोटमा नेपालको इतिहासमै अहिलेसम्मकै सबैभन्दा ठूलो झन्डै 6000 केजीको घन्टी स्थापना गरिएको छ। आजभन्दा 8 वर्षअघि श्री मुक्तिनाथ महाघन्टी राख्ने भनेर प्रचार प्रसार भए अनुसार निर्माण सुरुवात गरिएको घन्टी निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अहिले पञ्चकोटमा राख्न लागेको घन्टी नेपालकै सबैभन्दा बढी तौलको घन्टी भएको यसको निर्माण कार्यको जिम्मेवारी लिएका मूर्तिकारले बताएका छन्।
अझै 3-4 दिन 7-8 जना मान्छे लगाएर हामी निरन्तर चाहिँ नै फाइनल गर्ने, 18 गते हामीले फाइनल गर्नेमा छौँ।
मुक्तिनाथ बाबाको सङ्कल्पमा सर्वसिद्धिधाम पञ्चकोटमा नेपालमै अहिलेसम्म नभएको 5555 केजीको घण्टा स्थापना गर्न लागेको कथा व्यास नारीरत्न अनुराधा शास्त्रीले बताए।
आजसम्म नेपालको इतिहासमा कुनै पनि ठाउँमा यति धेरै किलोको घन्टी छैन। स्वामीजी महाराजको एउटा सङ्कल्प अनुष्ठान कस्तो छ भने पाँचको सङ्ख्या श्री पञ्चमहालक्ष्मी माताको आराधक भइबक्सिन्छ र उहाँकै माताकै कृपा अनुसार फेरि पनि 5555 केजीको यो विशाल घण्ट बागलुङको पञ्चकोट जिल्लामा राखिनेछ।
इतिहासमा मठ मन्दिरमा राखिएको मध्ये सबैभन्दा ठूलो घन्टी भएको हुँदा यसले बागलुङको धार्मिक केन्द्रमा थप महत्त्व राख्ने विश्वास गरिएको छ।
निर्माण भइरहेको छ। अब 2-3 दिनमा सकिन्छ भन्ने कुरा जानकारीमा आएको छ र यो एकदमै नेपालको मठ मन्दिरहरू जति पनि छन् ती मन्दिरहरूमध्येमा सबैभन्दा ठुलो घन्टीको रूपमा रहने भन्ने कुरा रहेको छ।
ललितपुरको वज्रबाराहीमा झन्डै 8 वर्ष लगाएर घन्टी निर्माण गरिएको सुरुमा 5500 केजी तौलको भनिए पनि अहिले 6000 केजी पुगेको छ। यसको निर्माण लागत झन्डै 1 करोड 50 लाख लाग्ने भएको छ। अहिले धमाधम घण्टा टल्काउने काम अन्तिम चरणमा पुगेको छ। पञ्चकोटमा धार्मिक पर्यटकीय केन्द्र बनाउन 9 वर्ष अगाडि स्वामी कमलनयनाचार्यले सङ्कल्प गरेका हुन्। फागुन 9 गते राष्ट्रपति रामचन्द्र पौडेलले यसको शुभारम्भ गर्ने तयारी छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
सरकारी निकायले बिजुलीको शुल्क समयमै नतिर्दा सेवाग्राहीले शास्ति बेहोर्नु परेको छ। विद्युत प्राधिकरण कार्यालय धनगढीले कैलालीको भूमि सुधार मालपोत र नापी कार्यालयको विद्युतको लाइन काटेपछि सेवाग्राहीहरू मारमा परेका हुन्।
कैलालीको भूमि सुधार मालपोत र नापी कार्यालयको विद्युतको लाइन काटिएको छ। विद्युतको महसुल नतिरेपछि प्राधिकरणले 12 बजे लाइन काटेपछि सोमबार सेवाग्राहीका काम समेत अवरुद्ध भएका छन्। विद्युत नभएपछि उक्त कार्यालयबाट पाउने सेवा सोमबार दिनभर पाइएको छैन।
मैले अघिदेखि बत्ती आएको तिनचोटि आएर सोधिहालेँ, बत्ती आएन बत्ती आएन भन्छ। अहिले फेरि मालमा गएर यहाँ त बत्ती छ, त्यहाँ बत्ती छैन भने उहाँहरूको बाहिरको मान्छेले भने कि ए लाइन काट्यो भने, त्यही भएर फेरि आएर उहाँले सोध्यो, यो यहाँ बत्ती आएको छ कि सोधेँ, छैन भन्नु।
कहिले लाइन गयो भन्छ, कहिले लाइन छैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। बिहान 10 बजेदेखि अझसम्म 4 बजिसक्यो, अझसम्म केही छैन।
यता नापी कार्यालयका सूचना अधिकारी दीर्घराज पाण्डे विद्युतले जानकारी बिना नै लाइन काटेको बताएका छन्। कार्यालयको लाइन दिउँसो 12 बजे काटिएको उनले बताएका छन्।
विद्युतले 12 बजीतिर लाइन काटिदियो हाम्रो। आज 2 बजे चाहिँ हामीले बिल भुक्तानी गरिदियौँ।
मालपोत कार्यालयले भने आफ्नो लाइन काटिएको थाहै नपाएको बताउँछन्। प्रेस सिंह दयालले भने पत्रकार पुगेपछि मात्रै विद्युत लाइन काटिएको जानकारी पाएका थिए।
विद्युत गइरहने अवस्था पहिले भएको कारणले धनगढी उपमहानगरपालिकाको सहयोगमा सोलर इन्भर्टर जोडिसकेपछि त्यो समस्या समाधान भएको थियो। अहिले लाइन यसो काटिसकेपछि निश्चित रूपमा सेवाग्राहीलाई काम गर्न सेवाग्राहीको काम गर्न असहज हुन्छ नै। यसको लागि चाहिँ मैले अब यो सोच जुटाउन विभागमा मैले पत्र पठाएको छु। प्लस स्थानीय तह पालिकाहरूलाई पनि त्यो विद्युत महसुल भुक्तानी गरिदिनु हुन भनेर अनुरोध गरेर पनि पठाएको छौँ।
नापी कार्यालयको 38,000, मालपोतको 36,000 विद्युतको महसुल तिर्नुपर्ने भएपछि लाइन काटिएको बताइएको छ। कार्यालयबाट पाइने सेवा सोमबार दिनभर पाउन सकिएन। विवेक नागरी, कैलाली।
झापाको मेचीनगर नगरपालिका 7 स्थित प्यारेभिट्टा बस पार्क सञ्चालनमा आएको छ। बस टर्मिनल व्यवस्थित भएसँगै मेची पुल र बजारमा देखिएको अस्तव्यस्तता हट्ने, यात्रु र सेवाग्राहीहरूलाई सहज हुनुका साथै ट्राफिक जाम हट्ने विश्वास गरिएको छ।
नगर नगरपालिका वडा नम्बर 7 मा रहेको प्यारीभिटा बस पार्कमा सञ्चालनमा रहेको बस पार्क व्यवस्थित सुव्यवस्थित गर्नको निमित्त हामी सबै राजनीतिक दल, मेचीनगर सिङ्गो नगरपालिका, सिङ्गो चाहिँ बोर्ड सबैजना लागेका छौँ। सबै नागरिक समाज, मिडियाकर्मी सबै साथीभाइको पूर्ण रूपले सहयोग छ। हामीले आर्थिकसँग जोडिएको कुरा यसबाट मेचीनगर नगरपालिकालाई पनि सबल बनाउने कुरामा यहाँका चाहिँ उद्योगी, व्यवसायी, यातायात कर्मी सबै साथीभाइलाई ल्याएर हामीले चाहिँ यहाँभित्र चाहिँ अहिले व्यवस्थापन गरेका छौँ र सबैको सहयोगले यो प्यारीभिटा बस पार्कलाई भविष्यमा सबैभन्दा नेपालको उच्चतम बस पार्कको रूपमा व्यवस्थापन गर्ने कुरामा हामी चाहिँ कटिबद्ध भएर लागेका छौँ।
काँकरभिट्टाको टर्मिनललाई चुस्त दुरुस्त बनाउने, ट्राफिक जामलाई अन्त गर्ने, मेची पुलको जे ट्राफिक जाम छ त्यसलाई अन्त गर्ने र प्यारीभिटाको बस पार्कलाई बस पार्किङ व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने र व्यवस्थित गर्ने। यो करिब करिब यो माघको मसान्तभित्र अथवा फागुनको 15 भित्र हामीले यो कामलाई पुरा गर्नेछौँ र मेचीनगरवासीले मात्रै होइन, मुलुककै पूर्वको यो नाका भएको नाताबाट मुलुकवासीले यसलाई व्यवस्थित बस पार्क र व्यवस्थित टर्मिनल काँकरभिट्टाको देख्न पाउनुहुनेछ।
सञ्चालनमा त आइ नै सक्यो, यसलाई पूर्ण रूपमा व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निमित्त हाम्रा अरू केही तयारीहरू छन्। ती सबै तयारी पुरा गरेर हामी फाल्गुनको पहिलो हप्तातिर आइपुग्दाखेरि यो बस पार्क स्थल मात्रै होइन, काँकरभिट्टाको बस टर्मिनल र यो बस पार्क स्थल दुवैलाई व्यवस्थित, मर्यादित, अनुशासित ढङ्गले र फुल फेजमा सञ्चालन गर्नेछौँ। त्यो सिङ्गो नगरवासीहरूले र अब यो पूर्वको एक हिसाबले भन्ने हुन्छ भने बोर्डर पनि भएको हुनाले गर्दा समग्र देशवासीले त्यो देख्न पाउनुहुनेछ।
मुक्ति पौडेलको रिपोर्ट।
अबको पालो एभिन्यू जेड बिजनेस। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कर प्रशासनमा चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई प्रवेश गराउन सकारात्मक रहेको बताएका छन्। काठमाडौँमा आयोजित चार्टर्ड एकाउन्टेन्ट संस्थाको 27औं वार्षिकोत्सव एवं छैठौं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले चार्टर्ड एकाउन्टेन्ट्सहरूले लोभ, लालसा अथवा डर धम्कीबाट नहिचकिचाई आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक वहन गरे सुशासन सुनिश्चित हुने पनि बताए। उनले बेरुजुको वर्गीकरण गरेर गम्भीर प्रकृतिका समस्यालाई प्राथमिकताका आधारमा समाधान गर्नुपर्ने पनि स्पष्ट पारे।
यो बेरुजीको पनि अब वर्गीकरण गरेर कुन चाहिँ सिरियस खाले, कुन चाहिँ टेक्निकल एररको कारण बेरुजुमा पर्या, कुन चाहिँ सिरियस त्यहाँ चाहिँ समस्याहरू छ, त्यसको आधारमा त्यो पहिलो सबभन्दा सिरियस क्याटेगोरीलाई चाहिँ हेड अन हामीले चाहिँ कन्फ्रन्ट गर्नुपर्ने आवश्यकता छ।
मन्त्री महतले देशको अर्थतन्त्रले बिस्तारै लय समातिरहेको पनि दोहोर्याए। आगामी आर्थिक वर्षको बजेटको सिलिङ तयार गर्न राष्ट्रिय योजना आयोगले आजदेखि मन्त्रालयहरूसँग छलफल सुरु गर्दैछ। आगामी वर्षका लागि 18 खर्ब हाराहारीको बजेट निर्माणको गृह कार्य हुँदै गर्दा आयोगले मन्त्रालयहरूसँग छलफल गर्न लागेको हो। आयोगले मन्त्रालयको माग, गत वर्षको बजेट कार्यान्वयन लगायत बारे मन्त्रालयसँग छलफल गर्न लागेको हो। सरकारले चालु आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्याएको थियो। जसअनुसार आगामी आर्थिक वर्षमा केही बढाउने गरी आयोगले सिलिङ तोक्ने तयारी छ। यसअघि आयोगले विभिन्न सरकारवाला निकायसँग छलफल गरिसकेको छ। सरकारले यस वर्ष बजेटको क्यालेन्डर नै परिवर्तन गरेको छ। बजेट तयारीबारे अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पनि छलफल अघि बढाएका छन्। वानप्लस मोबाइलको नेपालका लागि आधिकारिक विक्रेता क्रेटस टेक्नोलोजिज र स्मार्ट तीनवटा मोडल नेपालमा सञ्चालन लन्च गरेको छ। काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै क्रेटस, स्मार्ट टक र वानप्लस मुख्यालयका नेपाल प्रतिनिधि सन याङले संयुक्त रूपमा नर्ड N30 SE 12 र 12R सार्वजनिक गरेका हुन्। नेपालमा पहिलो पटक भित्रिएको 12R सिरिजले सूचना प्रविधिको क्षेत्रमा गर्ने गेमर्स र फोटोग्राफरलाई लक्षित गरेर बनाइएको छ। यो मोडलमा 2K video क्वालिटीमा भिडियो खिच्न सकिनेछ। यस्तै वायरलेस चार्जरको सुविधा रहेको यो फोनमा 16 GB रोम र 512 GB ऱ्यामको सुविधा राखिएको छ। 5400 mAh क्षमताको ब्याट्री भएको यो फोनको मूल्य 1,39,999 कायम गरिएको नेपाल वितरकले जनाएको छ। यस्तै 12 सिरिजकै अर्को फोन 12Rलाई पनि उत्कृष्ट फोन दावी गरिएको छ। बिगर, लाउडर, फास्टर नारा दिएको नर्ड 30 SE budget phone हो। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
भोजपुरका किसानहरू व्यावसायिक कृषिमा जुटेका छन्। कृषिमा लागेर उनीहरूले मनज्ञ आम्दानी समेत गर्दै आएका छन्। तर ढुवानीको कारण उत्पादित वस्तुको बजारीकरणमा भने कृषकहरूलाई समस्या रहँदै आएको छ।
भोजपुरको हतुवागढी 5 होमताङमा 70 वर्षीय सकत बहादुर राईले एभोकाडो व्यवसाय खेती गर्दै मनग्दै आम्दानी गर्दै आएका छन्। राईले करिब 20 रोपनी क्षेत्रमा व्यावसायिक एभोकाडो खेती गरिरहेका छन्। राईले उत्पादन गरेका एभोकाडो स्थानीय बजारसँगै काठमाडौँ, विराटनगर, धरान, इटहरी लगायत देशका ठूला सहरमा पुग्ने गरेका छन्। तर त्यससम्म बिक्री गर्नका लागि भने सहज छैन। सहज यातायात सुविधा नहुँदा भने उत्पादित वस्तुलाई बजारसम्म पुर्याउन समस्या रहेको उनको भनाइ छ। भावी दिनमा वार्षिक 10 देखि 12 लाखसम्म आम्दानी लिने लक्ष्यका साथ खेती विस्तारमा जुटिरहेको राईको भनाइ छ।
यहाँ लगभग मैले लगाएको चाहिँ यहाँ अन्दाजी 20 रोपनी जतिमा छ, तर किनभने दुई किताबमा अलिक पत्रामा छ भर्खर लगाएको। यो अस्ति साउनमा एक वर्ष भयो, त्यो पनि कोपिला आउनु सुरु गर्छ दिनभरले चाहिँ, अरू भर्खरै छ, कोही अस्ति लगाएको छु। 20 रोपनी लगभग छ होला यो पल्लो घरिको।
बुढौली उमेरमा पनि राईले एभोकाडो खेतीमा गरेको मेहनत निकै लोभ लाग्दो छ। यो वर्ष 5 क्विन्टल एभोकाडो उत्पादन भएको उनको भनाइ छ। उत्पादित एभोकाडो प्रति केजी 200 देखि 250 सम्म बिक्री हुने उनको भनाइ छ। खेती विस्तार तथा उत्पादित वस्तुको बजारीकरणका लागि उनका परिवारका सदस्यले आवश्यक साथ सहयोग गर्दै आएका छन्। बाँझो जमिनको सदुपयोग गर्दै कृषिमा आत्मनिर्भर बन्ने लक्ष्यका साथ व्यावसायिक एभोकाडो खेती विस्तारमा गरेको नुयुङ कृषि तथा पशुपालन फर्मका व्यवस्थापक एक्सन राईले बताए।
विशेष गरेर पछिल्लो समय मध्य पहाडी क्षेत्र अथवा पहाडी क्षेत्रबाट जुन बसाइसराई पनि भइरहेको छ, जमिनहरू बाँझो रहेका छन्, त्यसलाई सदुपयोग गरेर आर्थिक समृद्धि र कृषिमा फरकपन ल्याउनका लागि, कृषिबाट जीवनस्तर उकास्नका लागि चाहिँ यो हामीले खेती विस्तार गरेका हौँ।
गाउँपालिकाले कृषि क्षेत्रको विकासको लागि आवश्यक सहयोग गर्दै आएको हतुवागढी गाउँपालिका अध्यक्ष प्रेम कुमार राईले बताए। कृषिमा आत्मनिर्भर बनाउँदै आर्थिक रूपमा टेवा पुर्याउने उद्देश्यले बहुवर्षीय बालीको विस्तारमा जोड दिएको उनको भनाइ छ। कृषकलाई आवश्यकताको आधारमा विभिन्न खालको सहयोग गर्दै आएको गाउँपालिकाले जनाएको छ।
जो अगुवा कृषकहरूले चाहिँ आफ्नो तर्फबाट केही काम गरिरहेकोलाई चाहिँ उहाँहरूले प्रोत्साहन स्वरूप त्यो गर्ने खालको र दर्ता भएको फर्महरूलाई चाहिँ केही न केही सहयोग गर्ने खालका कुराहरू गर्दै आइरहेका छौँ।
स्थानीय तह तथा राज्यका अन्य निकायबाट आवश्यक सहयोग पाएसँगै पछिल्लो समय भोजपुरमा व्यावसायिक कृषिमा जुट्नेको संख्या बढ्दै गएको छ। ग्रामीण भेगमा उत्पादन भएको वस्तुको सहज यातायात नहुँदा भने बजारीकरणमा समस्या रहेको कृषकहरूले बताउने गरेका छन्। यसर्थ कृषकहरूले उत्पादन गरेको वस्तुको बजारीकरणमा भने राज्यले ध्यान दिन आवश्यक छ। युवराज विष्ट, भोजपुर।
सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले कफीको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। कफी प्रशोधन गरी अन्तर्राष्ट्रिय बजारमा पुर्याउने लक्ष्यका साथ गाउँपालिकाले कफीको न्यूनतम समर्थन मूल्य तोकेको हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले निर्धारण गरेको न्यूनतम समर्थन मूल्य समेतलाई आधार मानी ए ग्रेडको पार्चमेन्ट कफीको न्यूनतम समर्थन मूल्य प्रति किलो 600 निर्धारण गरिएको छ। यसअघि थुलुङ दुधकोशी गाउँपालिका 8 देउसामा रहेको देउसा कृषि वन स्रोत केन्द्रले कृषकको कफी प्रति किलो रु 500 सङ्कलन गर्दै आएको थियो। थुलुङ दुधकोशीमा उत्पादन भएको कफी विश्वमा नै उत्कृष्ट रहेको अध्ययनले देखाएको छ। अहिले गाउँपालिकामा कफी प्रशोधन गर्ने मसिन खरिद लगायत अन्य संरचना निर्माणको तयारी गरिएको छ। करिब 70 लाखको लागतमा उक्त परियोजनाको कार्य भइरहेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। पोखरामा जारी आहारारा पोखरा गोल्ड कपको फाइनल प्रवेशका लागि विभागीय टोली त्रिभुवन आर्मी र चर्च बोयज युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको छ। आहारारामा त्रिभुवन आर्मी र चर्च बोयज पहिलो पटक भिडिरहेका हुन्। अघिल्लो संस्करणदेखि सहभागी हुन लागेको चर्च बोयज पहिलो संस्करणमै सेमी फाइनलसम्म पुगेको थियो। तर सेमी फाइनलमा अमेरिकन टिम BISC सँग पराजित हुँदा उपाधि नजिक पुगेर पनि बाहिरिएको थियो। चर्च बोयज बाई पाउँदै सिधै क्वार्टर फाइनल प्रवेश गरेको थियो। क्वार्टर फाइनलमा आहाराराकै सर्वाधिक सफल टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै सेमी फाइनलमा स्थान पक्का बनाएको हो। आजको खेल जित्ने टिमले शनिबार हुने 23औं आहारारा पोखरा गोल्ड कपको उपाधि भिडन्तमा थ्री स्टारसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि नै जावलाखेललाई 1-0ले हराउँदै थ्री स्टार क्लब फाइनल प्रवेश गरिसकेको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज लीग चरणका अन्तिम खेल जारी छ। त्रिवी मैदानमा गण्डकी प्रदेश र त्रिभुवन आर्मी क्लब बीच र मुलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश बीच खेल भइरहेको हो। अहिलेसम्म जारी प्रतियोगितामा नेपाल पुलिस क्लब मात्र अपराजित रहेको छ। नेपाल पुलिस क्लबले आफ्नो 8 खेलमा सबै खेल जितेर 16 अङ्कसहित शीर्ष स्थानमा रहेको छ र पुलिसले फाइनलमा आफ्नो स्थान सुनिश्चित गरेको छ। अबको पालो खास खास खबर। करिब 11 महिनादेखि रिक्त कृषि सामग्री कम्पनी लिमिटेडको प्रबन्ध सञ्चालकमा कास्कीका विष्णु पोखरेल नियुक्त भएका छन्। कम्पनीका अध्यक्ष शबनम शिवाकोटीको अध्यक्षतामा आज बसेको बैठकले पोखरेलको नाम सिफारिस गरेको हो। नेत्रबहादुर भण्डारीको कार्यकाल सकिएपछि गत सालको फागुनदेखि पद खाली थियो। नेपाली बजारमा आज सुनको भाव प्रति तोला 500 रुपैयाँले बढेको छ। आज छापावाल सुन प्रति तोला 1,19,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,18,650 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको भाव भने प्रति तोला 10 रुपैयाँले घटेर 1,410 रुपैयाँमा कारोबार भइरहेको छ। संघीय संसदको हिउँदे अधिवेशनमा सरकारले पहिलो चरणमा 63 विधेयक पेश गर्ने तयारी गरेको छ। 19वटा मन्त्रालयका तर्फबाट अधिवेशनका लागि 63वटा विधेयक पहिलो प्राथमिकतामा राखिएको कानून मन्त्रालयले जनाएको छ। त्यस्तै दोस्रो प्राथमिकतामा 39 र तेस्रो प्राथमिकतामा 15वटा कानूनलाई राखिएको मन्त्रालयको भनाइ छ।
नेपाल प्रहरीले गत 6 महिनामा मादक पदार्थ सेवन गरी सवारी चलाउने 39,272 चालकलाई कारवाही गरेको छ। सोही अवधिमा लागू पदार्थ सेवन गरी सवारी चलाउने 242 चालक पनि कारवाहीमा परेका छन्। मादक पदार्थ सेवन गरेका मानिसबाट 4 करोड राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 656 युवाले ज्यान गुमाएका छन्। यो संख्या 6 महिनाको अवधिमा विदेशमा मृत्यु भएर वैदेशिक रोजगार बोर्डको सचिवालयबाट सहायता रकम लिनेको हो। बोर्डका अनुसार यस अवधिमा बोर्डको कल्याणकारी कोषबाट 37 करोड 5 लाख रुपैयाँ मृतक श्रमिकका परिवारले सहायता पाएका छन्।
खास खास खबरको।
अबको पालो एभिन्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। साथै देशका तराई भूभागका केही स्थानहरूमा हुसु कुहिरो लागेको छ। दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूका साथै बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 50 मिनेटमा भए भने सूर्यास्त 5 बजेर 43 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।